आजभोलि गीत सङ्गीत यसो मेला महोत्सव, गीत नयाँ गीत रेकर्डिङ यस्तै छ। नेपालको सञ्चार माध्यमको रेडियो भनेको रेडियो नेपाल मात्रै थियो। त्यसमा लोकप्रिय कार्यक्रम, अहिलेको लोकप्रिय कार्यक्रम भन्दा पनि त्यो बेलामा पाखा पहाडदेखि सम्पूर्णले चौतारी कार्यक्रम आउँछ आज भनेर शनिबार सुन्ने बेला 8 बजेको अङ्ग्रेजी समाचारभन्दा पछाडि चौतारी कार्यक्रम हुन्थ्यो। एकदम लोकप्रिय कार्यक्रम थियो र त्यसमा पाण्डव सुनवार, युक्त गुरुङ दाईहरूले सञ्चालन गर्नुहुन्थ्यो र त्यहाँ गीत गाउन पाउनु नै एकदम हौसला ठुलो।
हजुर।
हामीलाई त त्यहाँ गीत गाएर आइसकेपछि ओहो के रहने, अब आफूलाई त्यति खुसी लाग्ने बेला थियो।
हजुर।
2-4 वर्ष हरायो, अहिले ठिकै छ। अहिले त नयाँ नयाँ गीतहरू गरिरहेको छु। र सर्जकलाई आफ्नो सिर्जनाहरू सबै नै राम्रो लागिहाल्छ। अब जस्तै हाम्रो सुरज अधिकारीजीले चाँगुनारायण थान बनाउनु भयो, त्यो लोकप्रिय भयो। मैले अब बनाएको भरतपुर भयो, शुभ नाम के पऱ्यो, मै पनि तिम्रै हो भन्ने गीत भयो, घुम्ती नीर लेट भयो, गमलामा जाई भयो। अहिले मेरो छोरीले र प्रताप दास भाइले गाउनु भएको छ, त्यो पनि अहिले पछिल्लो पिरियडमा नि सबैले मन पराइदिनु भयो। अब भन्दाखेरि समग्रमा सबै नै लोकप्रिय छन्। ओह्रालीमा जो झरे पनि आफ्नै माया झरे झैँलाई रानी, चाँगुनारायण थान गाजलु आँखैले हान्यो मलाई बान। ओह्रालीमा जो झरे पनि आफ्नै माया झरे झैँलाई रानी, चाँगुनारायण थान गाजलु आँखैले हान्यो मलाई बान। अब हामीलाई माथि उठाउने हाम्रो भगवान भनेकै श्रोता दर्शक हुनुहुन्छ। उहाँहरूले मन पराइदिनु भयो भने अहिले नि सबल हुन्छ। अब अहिलेभन्दा पहिलाको आर्थिक त्यो रोयल्टीहरूमा पहिला सबल हो।
हजुर।
लोकगीत सङ्गीतको, नेपाली सङ्गीतको बजार त राम्रो छ। मैले देख्दाखेरि म अब काठमाडौँ आउँदाखेरि मैले जोरपाटीबाट बस चढेँ भने रत्नपारा पुगुन्जेलसम्म नेपाली गीत बज्दैन्थ्यो गाडीमा। अब अहिले नेपाली सङ्गीतै बज्छ। धादिङ जिल्ला बैरेनियाको नौलो माया बाटैमा भेट भएको, घुम्ती नीर लेट भयो सानो मायालाई बाटैमा भेट भयो। कलाकारहरूले आफै जान्नुपर्ने कुरो हो। म अब यसलाई कसैको विरोध गर्दिनँ। सभ्यतामा चाहिँ कलाकार सभ्यता, शब्द सभ्यताहरू चाहिँ अनिवार्य हुनुपर्छ भन्ने मेरो मान्यता।
हजुर।
मेला पर्व रत्यौली त्यसमा गाउँदाखेरि ठट्यौली दोहोरीमा सवाल जवाफ होइन, त्यो चाहिँ क्षणिक हो। अब त्यसलाई रियल होइन त्यो। आखिर त्यो अलिकति सुन्ने रोमान्टिक किसिमको गीतहरू हुन्छन्, तर ती समाजमा पच्ने किसिमका गीत चाहिँ ठिकै लाग्छ मलाई। गीत चाहिँ अब सबैले सुन्दाखेरि वाह भन्ने हुनु पऱ्यो, मन पराइदिनु पऱ्यो, अनि कार्यक्रममा आयोजकहरूले नि पत्याइदिनु पऱ्यो, युट्युबमा भ्युज पनि राम्रै जानु पऱ्यो। सबल हुनलाई नि गाह्रो छैन। विस्थापित भएको त छैन, निरन्तरता नदिएको हो। मलाई नै बिर्सिन लागेको थियो, 2-5-7 वर्ष मैले ग्याप भयो। अब कमब्याक हुनलाई गाह्रो हुन्छ, तर पुरानो मान्छे कमब्याक हुन सजिलो हुन्छ, नयाँ आएर ठ्याक्क ठाउँ लिनलाई अलिकति गाह्रो हुन्छ।
हजुर।
नाम राखिदिँदाखेरि अरू जो नाम राखिदिँदा भ्युज पनि बढी जान्छ फेरि, होइन यो त मैले गरेँ भन्ने कुरो छ। अब कम्प्रोमाइज हो त्यसमा चाहिँ। अब पुरानो कलाकार अब सरहरूको गुरुहरूको गीत मिल्यो होइन, मिल्न गयो गर्दाखेरि मैले केटाकेटीमा सुनेको गीत गुनगुनाउँदा गुनगुनाउँदै अब रेकर्ड गरेँ, मिल्न गयो होइन। दाइको नाम राखिदिन्छु, फोटो राखिदिन्छु, मिलिहाल्छ कुरो होइन। किन राख्ने भनेपछि त मिल्दै मिल्दैन।
हजुर।
मैले अहिलेसम्म 1 रुपियाँ पनि रोयल्टी पाएको छैन रोयल्टी सङ्कलनबाट होइन। अब मेरो रोयल्टी चाहिँ कसले लियो त भन्दाखेरि म त्यहाँ सोध्न जाँदैछु, काठमाडौँ भ्यालीभरि कति छन्, नेपाल अधिराज्यभरि दोहोरी साँझ कति छन्, अब महिनामा कति सङ्कलन हुन्छ त? कलाकारले त्यसरी चन्दा उठाएर सङ्कलन गर्नै पर्दैन। यो के हो भने लोकदोहोरी प्रतिष्ठान रोयल्टी सङ्कलन समाज, उहाँहरूले संस्था कलाकारको नाउँमा खुलेको छ। हकहितको लागि, कलाकार हकहितको लागि उहाँहरूले आवाज के पनि उठाउनु भएको छैन। संस्कृति मन्त्रालयले नियम बनाइदिनु पर्यो, होइन? संस्कृति मन्त्रालयले लाइभ दोहोरीदेखि कलाकार स्रष्टा सर्जकले भाका युज भएकोमा कति पाउने भनेर संस्कृति मन्त्रालयले कानुन बनाइदिने भने हामीलाई बोलाएर दिनुहुन्छ उहाँहरूले, सङ्घ संस्थाहरूले, होइन?
हजुर।
अब यहाँ राइट नियम बनाइदिने मान्छे छैन। हेर्नुहोस्, गहना भने त हामीले तलको मान्छे तपाईँ हामीले एफएमसम्म ठिकै छ, होइन? खोइ संस्कृति मन्त्रालयले गहनाको रूपमा हेरे, खोइ औषधि उपचार कलाकारको लागि एउटा कार्ड बनाइदिएको। डाँडा गाउँकी सुगार मैना सुगार मैना, हाम्रो हाजिर लाग्छ कि लाग्दैन, लौ न घर त छाउनीमा, मेरो पनि आउँछ कि नम्बर, लौ न माया लाउनीमा। नयाँ पुस्ता त आउनै पर्छ। हामी मरेपछि त लोकसङ्गीत गइहाल्छ नि, नयाँ पुस्ता आएनन् भने। पुरानो हुनुहुन्थ्यो उहाँहरूभन्दा पछाडि हामीले नगाएको भए नयाँ आउने पुस्तालाई थाहै हुँदैन थियो, होइन? अब उहाँहरूभन्दा पछाडि हामी, हामीभन्दा पछाडि अरू, अरूभन्दा पछाडि फेरि अरू आउनुपर्छ। लोकसङ्गीत रहिराख्नलाई लोक कलाकारहरू जन्मिराख्नुपर्छ, होइन? काहीँ बोलाउनुहुन्छ, काहीँ बोलाउनुहुन्न, काहीँ अब कोही कोही कस्ता हुन्छन् भने काहीँ फलानालाई नबोलाउने नि भन्नुहुन्छ। यहीँ भक्तपुर महोत्सव हो, होइन? मलाई बोलाउनु दिनु भएन। अब हुन त यहाँ भक्तपुरकै नगरपालिकाको सक्रियता र उहाँहरूले कलाकार छनौट गर्ने भए म पर्थेँ होला। बाहिरको मान्छे आएर कार्यक्रम गरेको आफ्नो सर्कलको, अनि एउटाले त्यसलाई हुँदैन भनिदियो भने नबोलाउने, त्यस्तोमा हुन्छ। म एउटा फ्याक्ट कुरा गर्छु, बाहिरको मान्छेले कार्यक्रम गरेर भक्तपुरमा आएर बाहिरको मान्छेले कार्यक्रम गर्यो भने कलाकारहरू राम्रो कलाकार पर्दैनन्।
भनेपछि
यहाँको नगरपालिकाले आफैले गर्नुपर्छ कि कलाकारलाई बोलाउने पनि गर्नु पऱ्यो, आएको फाइदा नि नगरपालिकाले लिनु पऱ्यो, होइन? मेरो कुरो चाहिँ उहाँहरूलाई हात जोडेर जानुपर्ने आवश्यकै छैन। हात जोड्ने गएँ, दाइ मलाई बोलाउनुहोस् भनेर गएँ, फोन गरेर फलानालाई हालौँ भन्ने कुरै छैन। काठ क्षेत्रमा काठ क्षेत्रकै कलाकार चाहिन्छ, बाहिरको पनि चाहिन्छ, बाहिरको नआउने भने होइन, तर प्राथमिकता चाहिँ कुन चिजलाई दिने भन्ने कुरो हो।
पक्कै।
समस्या भनेकै आर्थिक हो। एउटा गीत गर्नलाई कतिको न्यून क्यामेराले खिच्यो भने नि 1 लाखभन्दा माथितिर खर्च हुन्छ, अडियो र ऊ गरेर न्यून न्यून क्वालिटीमा गऱ्यो भने नि 1 लाख, नत्र 2-3 लाख खर्च हुन्छ। आर्थिक नै हो गीत रेकर्ड गर्नलाई। राज्यले त्यो मैले अघि भने होटेल व्यवसायको 5 रुपियाँ सङ्कलन गरेर वर्षको एउटा गीत भिजुअल सहितको गरिदिए नि हुन्थ्यो नि संस्कृति मन्त्रालयले। एउटा गीत छिटै, मेरो चैत 11 गते जन्मदिन हो, चैत 11 गते मेरो गीत निस्किन्छ। पठाउ सानो लभ लेटर लेखेर, मखै परे त्यो ज्यानलाई देखेर, मिरमिर कपालैमा मेहेन्दी लाको सुहाको, मिरमिर कपालैमा उड्यो यो मन ठोकियो जाली रुमालैमा, हाय हाय उड्यो यो मन ठोकियो जाली रुमालैमा। विशेष गरी लोक सङ्गीतलाई माया गरिदिनु होला, लोक सङ्गीत सुनिदिनु होला। मेरै सुन्नुपर्छ भन्ने छैन, अरूको सुनिदिनु होला। मेरो त मलाई अलि माया बढी गर्नु होला भन्ने त भनिहालिन्छ आफूले। लोक सङ्गीतलाई माया गरिदिनु होला। युवा पुस्ता जोसुकैलाई पनि म भन्छु, विदेशी सङ्गीतभन्दा नेपाली सङ्गीत सुनिदिनु होला।
यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते।
आजभोलिको व्यस्तता के रहेको छ, के गर्दै हुनुहुन्छ?
आजभोलि गीत सङ्गीत, यसो मेला महोत्सव, गीत, नयाँ गीत रेकर्डिङ यस्तै छ।
हजुर, नवराज दाईको कुराकानी गर्नुपर्दाखेरि त आफू विविध यो क्षेत्रमा थुप्रै समयदेखि चाहिँ क्रियाशील हुनुहुन्छ। कहिलेदेखि चाहिँ यो क्षेत्रमा लाग्नुभयो, यसबारे जानकारी गराउनुहोस् न।
म 2051 सालमा रेडियो नेपालमा स्वर परीक्षा पास गरेर, त्योभन्दा अगाडि त एउटा चौतारी कार्यक्रम भन्ने थियो।
गुरु पाण्डव सुनवार युक्त गुरुङ दाईले चलाउनुहुन्थ्यो। त्यो कार्यक्रमदेखि त त्योभन्दा अगाडि नै हो, तर स्वर परीक्षा पास गरेर 51 सालदेखि चाहिँ निरन्तर लागिरहेको छ अब अहिलेसम्म।
हजुर। अब चौतारी कार्यक्रमको कुरा गर्नुभयो दाइले, जस्तो कि त्यति बेलाको चौतारी कार्यक्रमको माहौल कस्तो थियो दाइ? कसरी चाहिँ यो क्षेत्रमा चाहिँ दाइलाई पनि यो गीत सङ्गीतमा चाहिँ प्रवेश गर्ने एउटा चाहिँ हुटहुटी भनौँ भने त्यति बेला कसरी चाहिँ लाग्नुभयो?
अब नेपालको सञ्चार माध्यमको रेडियो भनेको रेडियो नेपाल मात्रै थियो। त्यसमा लोकप्रिय कार्यक्रम, अहिलेको लोकप्रिय कार्यक्रम भन्दा पनि त्यो बेलामा पाखा पहाडदेखि सम्पूर्णले चौतारी कार्यक्रम आउँछ आज भनेर शनिबार सुन्ने बेला 8 बजेको अङ्ग्रेजी समाचारभन्दा पछाडि चौतारी कार्यक्रम हुन्थ्यो। एकदम लोकप्रिय कार्यक्रम थियो र त्यसमा पाण्डव सुनवार, युक्त गुरुङ दाईहरूले सञ्चालन गर्नुहुन्थ्यो र त्यहाँ गीत गाउन पाउनु नै एकदम हौसला ठुलो।
हजुर।
हामीलाई त त्यहाँ गीत गाएर आइसकेपछि ओहो के रहने, अब आफूलाई त्यति खुसी लाग्ने बेला थियो।
हजुर।
अब अहिले जस्तो एफएम अरू मिडियाहरू त्यति थिएन, पत्र पत्रिकाहरू थिए सीमित, होइन, अनलाइन खबरहरू यस्तो थिएन, डिजिटल प्रविधि थिएन।
हजुर। हजुर।
तर रेडियो नेपालको त्यो प्रोग्राम जतिको पपुलर प्रोग्राम अहिले मैले देखेको छैन।
हजुर। अब यहाँको जुन साङ्गीतिक यात्रा 2051 सालदेखि निरन्तर रूपमा हालसम्म अगाडि बढिरहेको छ, दाइ बिचमा चाहिँ हराउनु भयो।
बिचमा यो अडियो क्यासेट सिडीहरू अलिकति विस्थापित भयो अनि रेकर्डिङको माहौल पनि त्यस्तै भयो। 2-4 वर्ष हरायो। अहिले ठिकै छ। अहिले त नयाँ नयाँ गीतहरू गरिरहेको छु, ठिकै छ।
हालसम्म कतिवटा गीत चाहिँ बजारमा आइसकेका छन्?
मेरो अहिले यकिन गर्दाखेरि 835वटा गीतहरू गाएँ मैले।
हजुर।
अब रेडियो नेपाल, अरू साथीभाइहरूको कम्पोज गीत होइन, आफ्नो निजी आफ्नो गीतहरू गरेर 835वटा गाएँ। अब मैले आफूले बनाएको, प्रायः जसो साथीभाइहरूले बनाएका लोकप्रिय नै छन्। अब अहिलेसम्म मलाई चाहिँ चिन्नुहुने सम्पूर्ण श्रोता दर्शकहरूले मेरो नयाँ गीत भनेपछि नि त्यही बेलाको उसले गर्दाखेरि प्रायः जसो मलाई चाहिँ अब सपोर्ट हुन्छ।
पुराना गीतहरू त्यतिखेर चाहिँ अडियो क्यासेटको चाहिँ जमाना थियो, त्यति बेलाको चाहिँ बज्ने गीतहरू, त्यति बेलाका चर्चित गीतहरूको सम्झना गर्नुपर्दाखेरि थुप्रै गीतहरू त्यतिखेर हाम्रा मानसपटमा चाहिँ आउने गर्छन्।
मेरा गीतहरू
त्यसमा दाइले सम्झँदाखेरि चाहिँ कुन गीत चाहिँ सम्झन चाहनुहुन्छ?
होइन, र सर्जकलाई आफ्नो सिर्जनाहरू सबै नै राम्रो लागिहाल्छ। अब जस्तै हाम्रो सुरज अधिकारीजीले चाँगुनारायण थान बनाउनु भयो, त्यो लोकप्रिय भयो। मैले अब बनाएको भरतपुर भयो, शुभ नाम के पऱ्यो, मै पनि तिम्रै हो भन्ने गीत भयो, घुम्ती नीर लेट भयो, गमलामा जाई भयो। अहिले मेरो छोरीले र प्रताप दास भाइले गाउनु भएको छ, त्यो पनि अहिले पछिल्लो पिरियडमा नि सबैले मन पराइदिनु भयो। अब भन्दाखेरि समग्रमा सबै नै लोकप्रिय छन्, तर युवा पिँढीदेखि सबैलाई चाहिँ अहिले घुम्ती नीर लेट भयो चाहिँ सबैलाई मनपर्छ।
हजुर।
नयाँ पिँढीलाई पनि मनपर्ने, युवाहरूलाई पनि मनपर्ने भयो। अब हुक्का चिलिमले भयो,
हजुर।
मेरो अब प्रायः मन पराइदिनु भएको छ।
अब मैले दाइलाई चाहिँ सुरुमा यो चाँगुनारायण थान भन्ने बोलको केही टुक्का गुनगुनाउनको लागि अनुरोध गरेँ।
हस्, यो गीत मैले र सीता थापा, इन्दिरा गुरुङ, गोले गुरुङ दिदी अनि यसको सङ्कलन चाहिँ सुरज अधिकारीले गर्नुभएको छ।
हजुर।
अब त्यो गीत चाहिँ ओह्रालीमा जो झरे पनि आफ्नै माया झरे झैँलाई रानी, चाँगुनारायण थान गाजलु आँखैले हान्यो मलाई बान। ओह्रालीमा जो झरे पनि आफ्नै माया झरे झैँलाई रानी, चाँगुनारायण थान गाजलु आँखैले हान्यो मलाई बान, गाजलु आँखैले हान्यो मलाई बान।
धन्यवाद है।
हजुर।
अब यसरी गीत हामी जुन रूपमा चाहिँ दर्शक श्रोताले यहाँलाई अपार माया दिइरहनु भएको छ, दाइका थुप्रै गीतहरू चाहिँ बजारमा आएका छन्, ती गीतहरू चाहिँ जस्तो कि यो अडियो क्यासेटको जमाना र अहिलेको जुन यो डिजिटल मार्केटको जुन डिजिटलको जमानामा चाहिँ धेरै उतार चढावहरू परिवर्तन पनि आए, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, अडियो क्यासेट सिडी चल्ने बेलामा रोयल्टी अलि आर्थिक अलि सबल थियो। अब फेर चाहिँ अहिले युट्युबबाट अलिक फेर चाहिँ आफूले हेर्न पाइन्छ, आफ्नो गीत कति गयो आर्थिक हेर्न पाइन्छ। तर आर्थिक सबलता पहिलेको हो, कलाकारलाई क्यासेट सिडी चल्नु चाहिँ पऱ्यो होइन। सबैले हाम्रो अब हामीलाई माथि उठाउने हाम्रो भगवान् भनेकै श्रोता दर्शक हुनुहुन्छ, उहाँहरूले मन पराइदिनु भयो भने अहिले नि सबल हुन्छ। अब अहिलेभन्दा पहिलाको आर्थिक त्यो रोयल्टीहरूमा पहिला सबल हो।
हजुर। अब जस्तो कि विगत र वर्तमानलाई यसरी हेरिरहँदाखेरि जस्तो कि अहिलेको लोकगीत सङ्गीतको बजार चाहिँ कस्तो पाउनु भएको छ?
लोकगीत सङ्गीतको नेपाली सङ्गीतको बजार त राम्रो छ। मैले देख्दाखेरि म अब काठमाडौँ आउँदाखेरि मैले जोरपाटीबाट बस चढेँ भने रत्नपारा पुगुन्जेलसम्म नेपाली गीत बज्दैन थियो गाडीमा। अब अहिले नेपाली सङ्गीतै बज्छ, हिन्दी गीतहरू बज्थ्यो, अब विदेशी सङ्गीतहरू बज्थ्यो, तर अहिले चाहिँ नेपाली गीत सङ्गीत बज्छन्।
हजुर।
पप सङ्गीत बजेने, चलचित्रका गीत बजेने, लोकदोहोरी बजेने, आधुनिक जुनसुकै गीत बज्दा नेपाली बज्छन्। तर गीत सङ्गीतको लोक सङ्गीतको चाहिँ तपाईँको नेपाली लोक सङ्गीत चाहिँ सृष्टिकर्ता हो। म मेलुवा देवीदेखि लिएर मास्टर रत्नदास प्रकाश, मित्र सेन होइन
हजुर। हजुर।
दाइहरू, अब पछिल्लो पिरियडमा हामी आउँदाखेरि अहिले बितिसक्नुभयो फतेमान दाईहरूको गीतहरू सुन्दाखेरि लोकसङ्गीत चाहिँ नेपालको अजम्बरी सङ्गीत हो र हाम्रो नेपाल ग्रामीण भेग पनि बढी भएको र मेला पर्व यो संस्कृतिका चाडपर्वहरू जति छन् यी धार्मिक पर्वहरूले गर्दा पनि लोकसङ्गीत चाहिँ कहिले पनि फ्लप हुँदैन, अहिले पनि राम्रो छ।
हजुर।
अब पनि नेपाल यो आकाश पृथ्वी छन्जेल लोकसङ्गीत चाहिँ लोप हुँदैन।
हजुर।
तर म लोकसङ्गीतको आफ्नो विधा भएको हुनाले माया गर्ने हो, तर नेपाली सङ्गीत जस पप सङ्गीत, आधुनिक सुगम सङ्गीतहरू जम्मै नेपाली कलाकारले गाएको गीतहरूको चाहिँ म नेपाली गीत बज्दाखेरि विदेशी गीत नबज्दाखेरि नै खुसी हुने मान्छे।
दाइका चाहिँ गीतहरू जति पनि कालजयी रूपमा चाहिँ चर्चित भएका छन्, घुम्ती नीर लेट दाइले अघि पनि भन्नुभयो, घुम्ती नीर लेटहरू थुप्रै गीतहरूको चर्चा गर्नुभयो, त्यही घुम्ती नीर लेटको के टुक्का फेरि पनि गुनगुनाउनको लागि मैले दाइलाई फेरि पनि अनुरोध गरेँ।
हजुर। ल त्यो बेला धादिङ जिल्ला बैरेनियाको नौलो माया बाटैमा भेट भएको, घुम्ती निरा लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। धादिङ जिल्ला बैरेनियाको नौलो माया बाटैमा भेट भएको, घुम्ती निरा लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। कालेजीलाई भक्तपुर एफएममा भेट भयो।
दाइ, जस्तो कि अब गीत सङ्गीतमा यसरी चाहिँ जुन प्रकारको चाहिँ गीतहरू कालजयी गीतहरू चाहिँ पहिला पहिला सुनिन्थ्यो र अहिले पनि गीतहरू लोकगीत सङ्गीतमा थुप्रै गीत सङ्गीतहरू चर्चा परिचर्चा कमाइरहेको छन् र पनि यतिखेर मौलिक गीतहरू चाहिँ अलिकति पछिल्लोमा चाहिँ अलिकति कम भयो हो कि भन्ने पनि देखिन्छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब मौलिक गीतहरू चाहिँ शब्द अलिकति सभ्यताहरूको चाहिँ अलिकति कमी हो कि जस्तो लाग्छ मलाई। मैले सुधारेर नेपाली टिपिकल चिजहरू, नेपाली मौलिकता चिजहरू अलिकति तपाईँको सपरिवार बसेर सुन्न मिल्ने भइदियो हुन्थ्यो भन्ने मेरो आग्रह हो। अब कलाकारहरूले आफै जान्नुपर्ने कुरो हो। म अब यसलाई कसैको विरोध गर्दिनँ। सभ्यतामा चाहिँ कलाकार सभ्यता, शब्द सभ्यताहरू चाहिँ अनिवार्य हुनुपर्छ भन्ने मेरो मान्यता।
हजुर।
अब गीत सङ्गीतकै कुराकानी गरिरहँदाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ हामीले के सुन्छौँ भने कहिलेकाहीँ गीतहरूमा चाहिँ द्विअर्थी लाग्ने शब्दहरू, त्यसै गरी चाहिँ अलिकति त्यो अपाच्य खालका शब्दहरू पनि गीत सङ्गीतमा घुसाउने गरिन्छ। त्यसको लागि यो क्षणिक मनोरञ्जनको लागि त्यो प्रयोग गरेका शब्दहरूले चाहिँ लोकगीत सङ्गीतलाई चाहिँ अलिकति धमिल्याउने काम गरेको छ भन्ने बुझिन्छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? जुन विकृति विसङ्गतिलाई कसरी हेर्नु भएको छ?
अब कतिसम्म पच्ने मेला पर्व रत्यौली त्यसमा गाउँदाखेरि ठट्यौली दोहोरीमा सवाल जवाफ होइन, त्यो चाहिँ क्षणिक हो। अब त्यसलाई रियल होइन त्यो, आखिर त्यो अलिकति सुन्ने रोमान्टिक किसिमको गीतहरू हुन्छन्, तर ती समाजमा पच्ने किसिमका गीत चाहिँ ठिकै लाग्छ मलाई। तर समाजमा नपच्ने चिज बाआमा दाजुभाइ अब फ्यामिलीहरू बसेर सुन्न मिल्ने फ्यामिलीहरूलाई पच्ने किसिमका शब्द चाहिँ गाउनुपर्छ, मेरो मान्यता त्यो हो।
3 दशकभन्दा बढी समयसम्म जुन लोकगीत सङ्गीतमा चाहिँ निरन्तरमा यात्रा गरिरहनु भएको छ, त्यसमा पनि यहाँले 835 भन्दा बढी गीतहरू बजारमा ल्याइसक्ने भन्नुभएको छ। यो 835वटा गीतहरू दाइका सुरक्षित रहेका छन् कि के छन्, कसरी चाहिँ त्यो गीतहरू चाहिँ?
अब सुरक्षित भन्दा पनि मसँग अब अडियो क्यासेटको जमानाको गीतहरू चाहिँ एफएमतिर सङ्कलन, क्यासेट कम्पनीतिर, अब अडियो प्लेयरहरू पनि पाउन मुस्किल भयो। प्रायः जसो खोज्दैछु म अडियोबाट सार्ने एउटा मैले अडियो प्लेयर पनि लिएर आएर अडियोबाट सार्ने एउटा माध्यम पनि बनाइराखेको छु।
हजुर।
अब त्यो खोज्न जानै पर्ने छ मैले। अब क्यासेट कम्पनीहरूको थाहा भएको ठाउँमा अब कतिपय एफएमहरूमा नि पाइन्छ, त्यो खोज्दैछु म, सङ्कलन गर्दैछु। 300-400 जति चाहिँ मैले सङ्कलन प्रयास गरिसकेको छु।
हजुर। अहिले पछिल्लो दाइको जस्तो कि युट्युबमा पनि सर्च गर्दाखेरि चाहिँ पुराना गीतहरू जुन हामीले चाहिँ अडियोमा भेट्थ्यौँ भने अहिले अलिअलि गीत चाहिँ भेट्न थालेका छौँ।
अनि अलिअलि त्यही अडियोबाटै सारेको हो तिनीहरू,
हजुर।
आफूसँग भएको, अब नभएको एफएमहरूमा पनि यसो खोज्नुपर्छ।
यो लोकगीत सङ्गीतमा जुन रूपमा चाहिँ यहाँले चाहिँ सक्रियता रूपमा चाहिँ लागिरहनु भएको छ, कस्तो छ दाइ? यसमा चाहिँ टिक्नलाई कतिको सहज छ?
यसमा अब शब्द सङ्गीत सबैले मन पराइदिनु भयो भने टिक्न नि गाह्रो छैन होइन। अब मेला महोत्सव पहिलाभन्दा अहिले कार्यक्रमहरू पनि बढी भइरहेका छन्, बोलाइदिनु पऱ्यो, पत्याइदिनु पऱ्यो कार्यक्रम सञ्चालकज्यूहरूले होइन।
हजुर।
अब युट्युबबाट पनि राम्रो मन पराइदिएर भ्युजहरू राम्रै गयो भने त ठिक छ, तर एकिन एउटै गीतले यही पेसामा नयाँ आउने पिँढीलाई त धेरै गाह्रो छ, गाह्रो छ। अब बिस्तारो सबल हुँदै जाने हो। आउट पेसा गरेर यसमा नै निरन्तरता दिइराख्यो भने केही समय लाग्न सक्छ। निर्भरता निर्भर हुने गीत चाहिँ अब सबैले सुन्दाखेरि वा भन्ने हुनु पऱ्यो, मन पराइदिनु पऱ्यो, अनि कार्यक्रममा आयोजकहरूले नि पत्याइदिनु पऱ्यो, युट्युबमा भ्युज पनि राम्रै जानु पऱ्यो। सबल हुनलाई नि गाह्रो छैन। अब यस्तै त्यस्तै भयो भने यो लगानी गरेको उठ्न नि गाह्रो हुन्छ।
हजुर, पक्कै पनि। अब यहाँले जुन लगानी गर्ने कुरा गर्नुभयो, जस्तो कि गीत सङ्गीतमा विशेष गरेर आजभोलिको चाहिँ कुराकानी गर्नुपर्दाखेरि अलि पछिल्लो समय चाहिँ सुन्ने भन्दा पनि हेर्ने परिपाटी चाहिँ विकास भएको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब हेर्ने चाहिँ यो डिजिटल प्रविधि जमाना हो, भिजुअलहरू हुन्छ होइन।
हजुर।
अब त्यो बेला रेडियोमा देखिँदैन थियो, रेडियो स्थापना भएपछि रेडियो नेपालबाट आएपछि मान्छे कस्तो होला भन्ने थियो, अहिले मान्छेसहित देखिन्छ भिजुअल। अब यो गर्न चाहिँ गाह्रो चिज हो, यो भिजुअल गरेर निकाल्न त्यो खर्चिलो चिज हो यो।
हजुर।
तर अहिले हेर्ने हो भने त अब तपाईँको मेला पर्वमा नि गीत बजाउँदा अडियो सुनेर हेरेर नाच्ने होइन, होइन अडियोको त अडियोकै हो। जे होस् अडियो पर्फेक्ट चाहिँ अडियो हो
हजुर, भनेपछि अझ पनि मान्छे अडियो नै सुन्छन् भन्ने कुराको चाहिँ।
होइन। क्वालिटी दम पञ्च अब त्यो अडियो क्वालिटी चाहिन्छ, भिडियो त पछिको कुरो हो।
हजुर। अब गीत सङ्गीतमा अघि भन्यो नि जस्तो कि हामी कुनै पनि सिर्जना जस्तो कि निकाल्नु पऱ्यो, गीत एउटा रेकर्ड गरौँ, त्यसलाई पछि भिजुलाइज गरौँ वा त्यो बजारमा ल्याउँ, त्यसको चाहिँ त्यसपछिको प्रतिफल भनौँ वा चाहिँ त्यसबाट चाहिँ आर्थिक लाभ हुन्छ नहुने अवस्था पनि छ।
अब कलाकारहरूलाई यसरी अगाडि बढिरहँदाखेरि चाहिँ यो भिडियो बनाउनु पनि बाध्यता हो कि वा बनाउनु नबनाउँदा पनि हुँदो रहेछ जस्तो लाग्छ?
बनाउनु त बनाउनु पर्छ, अहिले समयअनुसार चल्न परिहाल्छ, समयअनुसार चल्नुपर्छ।
हजुर,
भिडियो हेर्ने, युट्युबमा गीत सुनेर भ्युज त्यो आउँदैन, यो अडियो क्वालिटी बनाएर भिडियो गर्नै पर्छ अहिले।
अडियो चाहिँ आवश्यक नै, भिडियो चाहिँ हुनु पर्यो। हजुर, अब यहाँको जस्तो कि गीत सङ्गीतमै कुराकानी गरिरहँदाखेरि यहाँका समकालीन साथीभाइहरू, कलाकारहरू, कतिपय कलाकारहरू चाहिँ क्षेत्रबाट अलिक विस्थापित भएको हो कि भन्ने कुरा पनि आउँछ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, अब विस्थापित भएको त छैन, निरन्तरता नदिएको हो। मलाई नै बिर्सिन लागेको थियो, 2-5-7 वर्ष मैले ग्याप भयो, अब कमब्याक हुनलाई गाह्रो हुन्छ। तर पुरानो मान्छे कमब्याक हुन सजिलो हुन्छ, नयाँ आएर ठ्याक्क ठाउँ लिनलाई अलिकति गाह्रो हुन्छ।
हजुर।
अब पुरानो मान्छेले गीत गाइहालेँ भनेर अब जाँगर मारिदिएपछि त अब त्यो भएन। तर कमब्याक अगाडि आउनलाई नयाँ गीत दिनैपर्छ, केही त्यो नयाँ गीत नयाँपनले अनि अरूको भ्युज पनि यसले गाएको कुन कुन रहेछ भनेर अरू पनि जान्छ फेरि पुरानो पनि, अनि मान्छेले चिन्छ अनि कमब्याक हुन्छ, फेरि आइहाल्यो।
हजुर
तर निरन्तरता नै हो।
हजुर। अब लोकगीत सङ्गीतमा विशेष गरिकन अब क्षेत्र भेग भनौँ न, विशेष काठ क्षेत्रकै रूपमा चाहिँ अब काठ क्षेत्रमा चाहिँ विशेष गरिकन दाइका गीतहरू निकै चर्चित भएका छन्। त्यसमा पनि अब अहिले गीतहरू के छन् भन्दाखेरि कतिपय कुराहरूमा चाहिँ भाका वा थेगो चोरी भयो भन्ने कुरा पनि आउँछ, यस्तै यस्तै उस्तै उस्तै लाग्यो है भन्ने कुरा आउँछ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ दाइ?
अब सङ्गीत त नयाँ सङ्गीत आउँछ, मभन्दा अगाडिको पुस्ता पनि थिए, मैले नयाँ सङ्गीत मिलाएरै आएको। अग्रजहरूसँग गीत मिल्यो भने गुरु तपाईँसँग गीत मिल्यो होइन, माफ दिनु होला भन्ने हाम्रा कम्प्रोमाइजहरू हुन्थे, दिनुहुन्थ्यो। अब अहिले कहाँ मिलेको छ, किन नाम राख्ने, नयाँ कलाकारले सिर्जना गऱ्यो भने किन नाम राख्ने, नाम राखिदिँदा के फरक पर्छ?
हजुर।
अब भयो भने पुरानो सर्जकहरू अलिकति पीडितै हुन्छन्, आर्थिक अलिकति आर्थिकमा कमजोरी भइरहेको हुन्छ होइन। 10% 15% रोयल्टी अग्रजको लागि छुट्याइदिने दिए पनि हुन्छ। 100 आयो भने 15 रुपियाँ दिनलाई कत्रो कुरो हो र। अब तपाईँको नाम राखिदिँदाखेरि अग्रजको नाम राखिदिँदा भ्युज पनि बढी जान्छ फेरि, होइन, यो त मैले गरेँ भन्ने कुरो छ। अब कम्प्रोमाइज हो त्यसमा चाहिँ। अब पुरानो कलाकार अब सरहरूको गुरुहरूको गीत मिल्यो होइन, मिल्न गयो गर्दाखेरि मैले केटाकेटीमा सुनेको गीत गुनगुनाउँदा गुनगुनाउँदै अब रेकर्ड गरेँ, मिल्न गयो होइन। दाइको नाम राखिदिन्छु, फोटो राखिदिन्छु, मिलिहाल्छ कुरो होइन। किन राख्ने भनेपछि त मिल्दै मिल्दैन नि।
हजुर, त्यसमा पनि एउटा
स्रष्टालाई सम्मान गर्न सिक्नुपर्छ।
हजुर पक्कै पनि।
अलि अलि मिल्यो, डिट्टो मिलाएर गरेको त प्रत्यक्ष थाहै भइहाल्छ होइन। कपिराइट पनि लाग्छ, कपिराइट हानिदियो भने नि हुन्छ। अब त्यो कम्प्रोमाइज कुरो हो, दाइको गीत राख्ने, दाइलाई सोधेर गरे भने दर्शाएर म गीत निकाल्छु, मिलेछ दाइ भनेर पहिला थाहा नहुनु पनि सक्छ, पछि मेरो गीतसँग मिल्यो भाइ भनेर भन्दाखेरि ए दाइको गीतसँग मिलेछ ल म थमेल चेन्ज गरिदिन्छु, नाम राखिदिन्छु रिक्रिएसन मेरो भनेर, पुरानो चाहिँ पुरानो कलाकारहरूको हो भनेर भन्दाखेरि कुरो मिल्छ। यहाँ चाहिँ मै हुँ, पुरानो कोही होइन भनेर चाहिँ बिग्रिया हो कि।
हजुर, अब मैले अलिकति कुराकानी गरेँ, दाइले चाहिँ जोड पनि सक्नु भएको छ रोयल्टीको कुरा। रोयल्टी यतिखेर रोयल्टी समाजले पनि विविध कलाकारको चाहिँ अब त्यो कृति सो, विशेष गरिकन रोयल्टी कृति सो उहाँहरूको सिर्जनाको चाहिँ प्रयोग गरे बापत कलाकारले चाहिँ रकम पाउनुपर्छ वा त्यो प्रकारको चाहिँ रोयल्टी चाहिँ उहाँहरूले लिनु पाउनुपर्छ भन्ने एउटा चाहिँ आवाज पनि उठिरहेको छ, त्यो कुरामा भएछ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
रोयल्टी सङ्कलन समाज अहिले अध्यक्ष सुरेश अधिकारी हुनुहुन्छ।
हजुर।
समग्रमा त्यहाँ धेरैजना छन् त्यो रोयल्टी सङ्कलन समाजमा। मैले अहिलेसम्म 1 रुपियाँ पनि रोयल्टी पाएको छैन रोयल्टी सङ्कलनबाट होइन। अब मेरो रोयल्टी चाहिँ कसले लियो त भन्दाखेरि म त्यहाँ सोध्न जाँदैछु, उस्तै पऱ्यो भने म अख्तियारमा मुद्दा हाल्ने मान्छे हो। हेर्नुहोस्, उहाँहरूले आफूले चिनेको मान्छे, आफूसँग नजिकको मान्छेलाई मात्रै दिनुभएको छ। अनि पुरानो स्रष्टा सर्जकलाई अब उहाँहरूको गीत भनेर 1-2 हजार यसो त्यो मिडियामा आउने गरी दिटो पल्या जस्तो गर्नुभएको छ। मैले उहाँहरूले पैसा नदिए नि मलाई खाना लाउनलाई पुगेको छ, त्यो होइन कि पाउन पर्नेले चाहिँ पाउने हो कि होइन त भन्ने कुरो। मभन्दा पीडित नै छन् नि त, उनीहरूले पाउने कि नपाउने त?
जस्तै रेशम थापा बिरामी भयो हुनुभयो होइन, उपचारको लागि खर्च यताउति भएन, रोयल्टी सङ्कलन समाजले फेरि अर्को अर्को रोयल्टीमा काट्ने गरेर दिउँ भने पनि सक्नुहुन्थ्यो उहाँहरूले, उहाँहरूसँग पैसा छ, तर त्यहाँ उहाँहरूले एक पैसा पनि सहयोग गर्नु भएन कि।
कलाकारको हकहितको लागि भनेर यो सङ्गठनहरू पनि विविध सङ्घ संस्थाहरू त्यतिखेर उठेको भनौँ न निर्माण भएका छन् वा चाहिँ त्यो सङ्गठित भएको देखिन्छ। जस्तो कि राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान जस्ता सङ्घ संस्था पनि रहेका छन्। जस्तो अहिले जति जोड्नुभयो, जस्तो कि हाम्रो वरिष्ठ लोक तथा दोहोरी गायक, चर्चित लोक तथा दोहोरी गायक रेशम थापा दाईको कुराकानी गर्दाखेरि उहाँ चाहिँ अशक्त बिमार हुँदाखेरि चाहिँ अब यी सङ्घ संस्थाबाट चाहिँ के छ दाइ, सहयोग भयो भएन के छ?
थोरै सहयोग दिनुभयो, लोकदोहोरी प्रतिष्ठानबाट पनि सहयोग भएको छ। सहयोग भएको कुरालाई त भएको भन्नुपर्छ होइन, उहाँहरूले जति कलाकारलाई दिइराख्नु भएको छ दिनुभएको हो। अर्को कुरो यहाँ तपाईँको दोहोरी साँझहरू, बेलुकाका नाइट क्लबहरू, दोहोरी साँझहरू उहाँहरूसँग सङ्कलन गऱ्यो भने कलाकारले कहिले पनि दुःख पाउँदैन। तपाईँको एउटा बियरलाई 1000, 1200, 1500 लिनुहुन्छ, 400कोलाई 1200 लिनुहुन्छ भने 1205 लिने। मेरो गीत अफर भयो, घुम्ती नीर लेट भयो, 1200को बियरलाई 1205 लिने, 1200 तिर्नेले त 1205 तिर्छ त, 5 रुपियाँ हामीलाई राखिदिने। महिनामा कति हुन्छ होला एउटा लोक दोहोरी साँझमा?
पक्कै पनि।
हाम्रो अब अर्को दोहोरीमा त्यस्तै हुन्छ। अब मेरो चाँगुनारायण थान बच्चा फेरि 5 राखिदिने, अब मेरो कपाललाई मैले पछि निकालेँ त्यो पनि बदला 5 रुपियाँ त्यसको राखिदिने, 15 रुपियाँ त भयो त एउटा दोहोरीमा।
हजुर।
दुईवटा अफर हो भने एउटा मात्र भयो भने 5 रुपियाँ भयो त। काठमाडौँ भ्यालीभरि कति छन्, नेपाल अधिराज्यभरि दोहोरी साँझ कति छन्, अब महिनामा कति सङ्कलन हुन्छ त? कलाकारले त्यसरी चन्दा उठाएर सङ्कलन गर्नै पर्दैन। यो के हो भने लोकदोहोरी प्रतिष्ठान, रोयल्टी सङ्कलन समाज, उहाँहरूले संस्था कलाकारको नाउँमा खुलेको छ। हकहितको लागि, कलाकार हकहितको लागि उहाँहरूले आवाज के पनि उठाउनु भएको छैन। र अर्को कुरा यहाँ उहाँहरूले नै होइन, अझ कसले गर्ने भन्दा कानुनी राज्यले। हिजो राजासहितको प्रजातन्त्र थियो, माने होइन हामीले। अहिले राष्ट्रपतीय शासन छ, जनताले अवधारण गरेर त मान्नुपर्छ नि, मान्दैन भनेर हुन्छ र? राष्ट्रपति शासन लोकतन्त्र छ, मान्नुपर्छ नि। तर त्यसमा मान्ने कुरोमा संस्था भनेको संस्कृति मन्त्रालय, संस्कृति मन्त्रालयले नियम बनाइदिनु पर्यो होइन। संस्कृति मन्त्रालयले लाइभ दोहोरीदेखि कलाकार स्रष्टा सर्जकले भाका युज भएकोमा कति पाउने भनेर संस्कृति मन्त्रालयले कानुन बनाइदिने भने हामीलाई बोलाएर दिनुहुन्छ उहाँहरूले, सङ्घ संस्थाहरूले होइन।
हजुर।
अब यहाँ क्राइट नियम बनाइदिने मान्छे छैन। हेर्नुहोस्, मन्त्रालय छ संस्कृति जोगाउनेको लागि होइन, संस्कृति मन्त्रालय पर्यटकीय विकास, हिमाल, सगरमाथा, धार्मिक धरोहरहरू यहीँ अब भक्तपुरकै यहीँ भनौँ न, भक्तपुर स्क्वायरमा कति संस्कृति छन् हेर्नुहोस्, न्यातपोलदेखि जम्मै यो जोगाउने, यहाँको सम्पदा जोगाउने त संस्कृति मन्त्रालयको एउटा नियम कानुनले हो नि होइन। यहाँको नेवारी गीतहरू, हागो पटासी, यहाँको चोली, नेवारी ड्रेस होइन, त्यसलाई कुन किसिमले गरिदिने, कुन किसिमले राहत दिएर त्यो पुरानो चिज जोगाइराख्ने। भातगाउँले टोपी अब लोप होला त्यो, हेर्नुहोस्, त्यो त हाम्रो प्राचीन चिज हो। त्यस्ता चिजहरू जोगाइदिने, एउटा नियम बनाइदिने चाहिँ मन्त्रालय हो। मन्त्रालय भनेको संस्कृतिको अभिभावक हो संस्कृति मन्त्रालय। त्यहीँबाट नियम कानुन बनाएको छैन। हेर्नुहोस्, मैले बनाउनु भएन भने विरोध गरेँ होइन, बनाइदिए हुन्थ्यो भनेर घचघच्याएको हो मैले होइन।
पक्कै पनि। अब जस्तो कि यहाँले अब धेरै कुराहरू जोडिरहँदाखेरि जस्तो कि मैले फेरि पनि कलाकारकै कुराकानी गर्दाखेरि अलिकति कुनै कुनै कलाकारलाई चाहिँ जस्तो कि राष्ट्रको गहना भनेर चाहिँ पुकारिन्छ, पुजिन्छ। तर कलाकार बिरामी हुँदाखेरि अघि दाइले पनि हो चन्दा सङ्कलन गरेरै एउटा कलाकारलाई चाहिँ बचाउनु पर्ने, एउटा कलाकारलाई चाहिँ उपचार गर्नुपर्ने यो अवस्थालाई चाहिँ यहाँले चाहिँ कसरी हेर्नु भएको छ?
गहना भने त हामीले तलको मान्छे तपाईँ हामीले एफएमसम्म ठिकै छ होइन। खोइ संस्कृति मन्त्रालयले गहनाको रूपमा हेरे, खोइ औषधि उपचार कलाकारको लागि एउटा कार्ड बनाइदिएको, वीर हस्पिटलमा गएर उपचार, म आज बिरामी भएँ, मेरो मुटु दुखिरहेछ, मेरो कलेजो दुखिरहेछ, मलाई अल्सर भइरहेछ, मलाई टाउको दुखिरहेछ, प्रेसर हाई छ, मेरो मृगौला प्रब्लम भयो भनेर हामीलाई कार्ड बनाइदिएको खोइ जुनसुकै हस्पिटलमा कलाकारको पर्मानेन्ट कार्ड बनाइदिएर ल फ्री उपचार कलाकारको लागि राष्ट्रको गहना हो भन्यो भने हो। अब एफएमसम्म ठिकै छ गहना भन्नुहुन्छ होइन, हाम्रो राष्ट्रको गहना कलाकार संस्कृति जोगाउने मान्छे भनेर तलको जनताले भन्नुभएको छ है, एउटा क्लबले भनिरहेछ, तर माथि मन्त्रालयले भनिदिनु पऱ्यो कि टाउको शिर तपाईँ हाम्रो अभिभावकको राष्ट्रपति, राष्ट्रपतिभन्दा प्रधानमन्त्री, प्रधानमन्त्रीभन्दा पछाडि संस्कृति मन्त्री, आफ्नो क्षेत्र हुन्छ नि त। कृषकको लागि राष्ट्रपति, राष्ट्रपतिभन्दा प्रधानमन्त्री, कृषकको लागि कृषि मन्त्री, कृषि मन्त्रालय होइन त, होइन आफ्नो आफ्नो विधा अनुसारको हो। तिनीहरूले भन्ठान्नु पऱ्यो यो कृषि मन्त्रालयले यी कृषकहरूलाई हेरिदिनु पऱ्यो भन्नु पऱ्यो। संस्कृति मन्त्रालयले कलाकारको हकहितको लागि हेर्नु पऱ्यो, यिनीहरू पीडित छन् कि हेरिदिनु पऱ्यो भनेर सोचिदिनु पऱ्यो।
भनेपछि सम्बन्धित निकायले चाहिँ त्यो प्रकारको कलाकारको
कानुन एउटा क्राइट बनाइदिनु पऱ्यो, नियम कानुन। तपाईँ लाइभ दोहोरी यहाँ सुटिङ भइरहेको हुन्छ, हामीलाई कति पैसा त 15% दिए पुग्छ रोयल्टी होइन। उहाँहरूले अब अहिले त डलरमा आउँछ गुगलबाट होइन, युट्युबबाट, ल $100 पायो भने $10 कलाकारलाई स्रष्टालाई दिनलाई कत्रो गाह्रो हो भने गाह्रो छ त, हामीले धेरै मागे हो त $10 ल। तपाईँको 1000मा कति हुन्छ? 1000मा 100 रुपियाँ हुन्छ हो। 1000 रोयल्टी जुन स्रष्टाको गीत त्यहाँ गरेर 1000 रुपियाँ बुझेपछि 100 स्रष्टा सर्जकलाई खान अब गीत गाउन सक्दैन, प्रोग्राममा जान सक्दैन, पीडित छ। हामी त अब अहिले हतकट्टा छौँ नि, हामी जेरोबाट सुरु गर्नुपर्छ भन्ने मान्यता हो। तर हामीभन्दा वृद्ध भइसकेका मान्छेहरूले पुराना रेडियो नेपाल गीत अहिले दोहोरीमा गाएका कसैले गायो भने तिनलाई तपाईँको हजारको कुरो पो गरे त मैले 10,000 आयो भने 1000 दियो भने तिनलाई कति राहत पुग्छ भन्नुहोस् होइन।
पक्कै पनि।
अब त्यो क्राइट नियम बनाइदिनु पऱ्यो कि नियम बनाएपछि त संस्कृति मन्त्रालयले 15% 10% अनिवार्य दिनुपर्छ स्रष्टालाई भन्ने बनाइदियो भने भोलि त कपिराइट हुन्छ त्यहाँ।
हजुर।
अनि त्यो च्यानलले बोलाएर सर तपाईँको यति भाषा लिन आउनुहोस् है भनेर फोन गर्छ। त्यो भनेको नियम कानुन हो।
हजुर।
कानुनभित्र बस्ने वातावरण चाहिँ राज्यले बनाउनु पर्यो।
हजुर। अब दाइका कुराकानी गरिरहँदाखेरि, गीत सङ्गीतको कुराकानी गरिरहँदाखेरि माहौलमा जतिखेर यहाँका गीत सृजनाहरू जुन जति पनि गीतहरू बजारमा आएका छन् ती सृजनामा चाहिँ यहाँले गीत रचना गर्दाखेरि वा सङ्गीत भर्दाखेरि कुन कुरालाई चाहिँ विशेष ध्यान दिनुहुन्छ?
मैले नेपाली सङ्गीत, नेपालीपन, नेपाली मौलिकता, नेपाली माटो, मेलापात, उकाली ओह्राली अनि हाम्रो अलिकति ठट्यौ ख्याल ठट्टाको कुरो नै आउँछ त्यहाँ। विशेष गरी हाम्रो मौलिकता नै हो।
हजुर।
हिमाल सम्झिनु पऱ्यो, लालीगुराँस सम्झिनु पऱ्यो होइन। अब हाम्रो धरोहर संस्कृतिहरू जोगाउने चिजहरू विश्व सम्पदाका सूचीमा रहेका चिजहरू सम्झिनु पऱ्यो। तिनलाई हाम्रो बाबुबाजेले कस्तो कुन शब्दले संस्कार बढाएको छ, अलिकति परिमार्जन त भएको छ डिजिटल अब प्रविधि। अब मैले पढ्ने बेलामा एसएलसी पास हुने मेरो गाउँमा 10 जना थिएनन्, अहिले +2 नगरी घर छैन। शिक्षालाई पनि जोड्नुपर्छ। त्यो एक दुईवटा शिक्षित अहिलेको नयाँ शब्दहरू घुसाउँदा त केही फरक परेन होइन।
हजुर।
तर पनि नेपालको मौलिकतालाई नै झल्काउनुपर्छ।
हजुर। अब
हामीले शब्द चयन यताउति बिर्सियो भने पनि लोकगीत भनेको तपाईँको मादल, हार्मोनियम, किबोर्ड, लाइभ किबोर्ड भनेको नेपाली होइन। नेपालको मौलिकता भनेको हार्मोनियम हो, तबला हो, मादल हो, धिमे हो, बाँसुरी हो, मुर्चुङ्गा भयो, यसबाट बजाउने।
बाँसुरी भयो, खैँजडी भयो, तर यो अलिक प्रविधि।
विदेशीले मुखमा बजाएको मुर्चुङ्गा कहीँ पनि बज्दैन।
हजुर।
त्यो मुर्चुङ्गा नेपालीले मुखले बजाएको देखेर त्यो किबोर्डमा त्यो फाइलमा मुर्चुङ्गाको पिस आएको हो हेर्नुहोस्।
हजुर।
अब यस्ता यस्ता चिजहरू छन्, तर हाम्रो मौलिकतालाई चाहिँ बिर्सिनु हुँदैन।
हजुर। फेरि पनि यति लामो कुराकानी गरिरहँदाखेरि अलिकति दर्शक श्रोताको लागि फेरि पनि दाइका कुनै एउटा आफूलाई मनपर्ने भाकामध्ये एउटा भाका गुनगुनाउनको लागि फेरि पनि अनुरोध गर्छु।
डाँडा गाउँकी सुगार मैना, सुगार मैना, हाम्रो हाजिर लाग्छ कि लाग्दैन, लौ न घर त छाउनीमा, मेरो पनि आउँछ कि नम्बर, लौ न माया लाउनीमा। पहिला चरण धरती मातालाई, दोस्रा सलाम हितैको मायालाई, गमलामा जाई म त जान्छु बसाई।
हजुर, अब गीत सङ्गीतसँग भन्दा बाहिर अलिकति पारिवारिक कुराकानी गरौँ दाइ। यहाँको जन्म कहाँ भयो, अहिले घर परिवारमा चाहिँ को को हुनुहुन्छ?
ए मेरो जन्म सिन्धुपाल्चोक जिल्ला फटकशिला गाविस वार्ड नम्बर 5, हाल मेलम्ची नगरपालिका 13, सिन्धुपाल्चोक। अब जन्म चाहिँ त्यहाँ भएको। अब घर परिवारमा आमा हुनुहुन्छ, बुवा हुनुहुन्न, भाइ एउटा भाइ एउटा बहिनी।
घर परिवारमा चाहिँ को को हुनुहुन्छ?
अब भाइको छोराहरू तिनवटा छन्, मेरो छोरा तिनवटा, छोरी एउटा, अब श्रीमती, यही छ।
हजुर, जस्तो कि यहाँको पारिवारिक रूपमा भनौँ न एउटा चाहिँ साङ्गीतिक क्षेत्रमै लागिसकेपछि अब छोरीको पनि कुरा गरौँ, उहाँ पनि साङ्गीतिक क्षेत्रमै हुनुहुन्छ। त्यसै गरी हाम्रो विदुर घोरासैनी उहाँ दाइ, यहाँहरू सबैजना लगभग घरको पारिवारिक माहौल नै यतिखेर सङ्गीतमय पनि बनेको छ।
विदुर भाइ
सबैको एउटा सङ्गीत क्षेत्रमा एउटा चाहिँ लगाव पनि रहेको छ। यो लगावमा चाहिँ दाइको भूमिका कस्तो रहेको छ?
होइन, कलाकारितामा त त्यो पहिला पहिलाको अलिकति गीत गाउने हिँडेर भनेर अलिकति उनै थियो होइन। त्यो बेलाको अनुशासित, त्यो बेलाको प्रथाहरू, पुरानो प्रथाहरू हुन्छ। पुरानो प्रथाहरूलाई त्यो संस्कारै होइन भन्न नि मिल्दैन। कुनै कुनै संस्कार अलिकति पुरानो अलिकति नराम्रै थिए होइन।
हजुर,
अब खास गरी भन्ने हो भने डेभलप शिक्षा नै रहेछ। अब यो त आफ्नो लगनशीलता, अब उही डाक्टरको छोरो डाक्टर हुन्छ भने जस्तै कलाकारको छोरो अब गीत गाउन रहर हुन्छ, एउटा राम्रो भयो भने हुन्थ्यो भन्ने कुरो हुन्छ। तैपनि गीत र रहरले गर्ने र आफै स्वफूर्त आउने चिजहरूमा चाहिँ फरक पर्छ।
स्फूर्त। हजुर,
त्यसमा सङ्गीतहरू हुन्छ, शब्दहरू भर्नुपर्ने हुन्छ, त्यो धेरै चिजले मिल्नुपर्छ। हेर्नुहोस्, गीत सबैले मन पराइदिनुलाई
जस्तो कि मनिषाको कुराकानी गर्नुपर्दाखेरि कतिको सहयोग गरिरहनु भएको छ उहाँको साङ्गीतिक यात्राको लागि?
होइन। छोरीको त अब मैले स्वर राम्रो भएरै क्लास सिक्न नि गएँ मनिषा। अब अहिलेसम्मको निकालेकोमा राम्रै छ। पछिल्लो पिरियडमा प्रताप दाससँग धानको बाला भन्ने गीत छ, तपाईँले यहाँ एफएममा चाहिँ बजाउनु भयो बजाउनु भएन, अब त्यो पनि राम्रै भएको छ। अहिलेसम्म गीत गरेकोमा राम्रै छ।
पछिल्लो युवा पुस्ता, हजुर, पछिल्लो युवा पुस्तालाई चाहिँ दाइले चाहिँ खास के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
भाइको नि राम्रो छ, विदुरको नि राम्रो छ।
यो साङ्गीतिक क्षेत्रमा कसरी आउन सकिन्छ वा यो आउनको लागि के कस्तो मेहनत गर्नुपर्छ?
होइन, पुरा नयाँ पुस्ता त आउनै पर्छ। हामी मरेपछि त लोकसङ्गीत गइहाल्छ नि, नयाँ पुस्ता आएनन् भने। पुरानो हुनुहुन्थ्यो उहाँहरूभन्दा पछाडि हामीले नगाएको भए नयाँ आउने पुस्तालाई थाहै हुँदैन थियो होइन। अब उहाँहरूभन्दा पछाडि हामी, हामीभन्दा पछाडि अरू, अरूभन्दा पछाडि फेरि अरू आउनुपर्छ। लोकसङ्गीत रहिराख्नलाई लोक कलाकारहरू जन्मिराख्नुपर्छ, तर स्रष्टा सम्मान गर्न चाहिँ सिक्नुपर्छ। मिलिहाल्यो सङ्गीत यताउति भने स्रष्टालाई गाली गर्नुभन्दा नाम राख्दिनपट्टि लाग्नु पऱ्यो होइन। स्रष्टालाई सम्झिने माहौल बनाउनु पऱ्यो। म अहिले राख्दै भन्नुभयो भने मेरो अग्रजहरूले हुनुहुन्छ, कोही बित्नुभयो कोही हुनुहुन्छ, मैले प्रेरणा लिएर आएको माध्यम म राख्दैछु। अहिले मैले गरेको मिल्यो भने पनि राखिदिन्छु। उहाँहरूले माया, मैले माया पाएको छु मेरो अग्रजहरूसँग। मलाई कसैले पनि नराम्रो भन्नुहुन्न मेरो अग्रज गुरुहरूले। अब मेरो गुरु नारायण रायमाझी हुनुहुन्छ होइन, शिवनारायण जोशी दाई हाम्रो अग्रज काठकै हुनुहुन्छ, ध्रुवराज खड्का झम्के फुली नागेमको लागि अहिले हुनुहुन्छ। सबैसँग मेरो मिलमिलाप छ।
तर नयाँ आउने कसै कसैको चाहिँ पुरानोसँग मेलमिलाप नभएको देखिरहेको छु। मभन्दा नि मेरो गुरु मभन्दा पछाडि आएकोले मभन्दा नि मेरो गुरुलाई चाहिँ अलिकति असम्मान गरे जस्तो लाग्छ मलाई।
हजुर
त्यो नगरिदियो भने त मेरो आग्रह।
हजुर
गुरुहरूसँग त वृद्ध भइसक्नुभयो, उहाँहरूलाई त गुरु मिल्यो त अब केटकेटीमा बाआमा, हाम्रा बाआमाले नि तपाईँ गीत गुनगुनाउनु भयो, त्यही गीत सुनेर म हुर्केँ, ल्याउँदा मिल्यो, गुरुको मैले फोटो राखिदिएँ, नाम पनि राखिदिएँ, अरू के गर्नुपर्छ भनेपछि त मन पलाइहाल्छ होइन।
हजुर, पक्कै पनि।
अब स्रष्टाले नयाँ पुस्तालाई स्रष्टाहरूले सम्मान माया गर्नु पर्यो, नयाँ पुस्ताले सम्मान गर्नु पर्यो, सम्झिनु पर्यो। मिल्छ यो केही होइन।
अब अलिकति दाइले कुराकानी गरिरहँदाखेरि पुराना पुस्तालाई चाहिँ सम्मान गर्नुपर्ने, नयाँ पुस्तालाई चाहिँ माया गर्नुपर्ने कुराकानी गरिरहँदाखेरि मेला महोत्सवमै जोडौँ। मेला महोत्सव एउटा चाहिँ कलाकारको लागि आर्थिक पाटोको एउटा माहौल पनि हो। त्यो माहौलमा यहाँको सक्रियता चाहिँ आजभोलि के रहेको छ?
होइन, काहीँ बोलाउनुहुन्छ, काहीँ बोलाउनुहुन्न, काहीँ अब कोही कोही कस्ता हुन्छन् भने काहीँ फलानालाई नबोलाउने नि भन्नुहुन्छ। यहीँ भक्तपुर महोत्सव हो होइन, मलाई बोलाउदिनु भएन। अब हुन त यहाँ भक्तपुरकै नगरपालिकाको सक्रियता र उहाँहरूले कलाकार छनौट गर्ने भए म पर्थेँ होला। बाहिरको मान्छे आएर कार्यक्रम गरेको आफ्नो सर्कलको, अनि एउटाले त्यसलाई हुँदैन भनिदियो भने नबोलाउने, त्यस्तो त्यस्तोमा हुन्छ।
भनेपछि यो सिन्डिकेटका कुराकानी दाइले जोडिसक्नु भएको छ। सिन्डिकेट यो कलाकार यो कार्यक्रम गर्दा पनि सिन्डिकेट भनेर फलानु फलानु सर्कललाई बोलाउने वा फलानु आफूलाई मनपर्ने भएका कलाकारलाई मात्र बोलाउने।
चिन्जान चाप्लुसी यो फेरि तपाईँको म एउटा फ्याक्ट कुरा गर्छु। बाहिरको मान्छेले कार्यक्रम गरेर भक्तपुरमा आएर बाहिरको मान्छेले कार्यक्रम गर्यो भने कलाकारहरू राम्रो कलाकार पर्दैनन्। यहाँको नगरपालिकाले आफैले गर्नुपर्छ कि कलाकारलाई बोलाउने पनि गर्नु पऱ्यो, आएको फाइदा नि नगरपालिकाले लिनु पऱ्यो होइन। मेरो कुरो चाहिँ उद्योग वाणिज्य सङ्घ छ, उद्योग वाणिज्य सङ्घ नगरपालिका महानगर नै पर्छ भक्तपुर होइन त, भक्तपुर महानगर नै पर्छ, नगरपालिका कि महानगर?
नगरपालिका,
ललितपुर नगरपालिका।
नगरपालिका।
नगरपालिकाले चाहिँ फ्याट गर्यो भने यहाँको संस्कृति, यहाँको सङ्गीत, लोकदोहोरी कसलाई बोलाउने उहाँहरूलाई थाहा हुन्छ। अनि यो ठाउँमा कुन गीत मन पराउँछन् भन्ने त थाहा छ नि त। तपाईँ भक्तपुर महोत्सव हो, मैले देखेको कुरो भक्तपुर नेवारी गीत चल्छ, बाहिरको मान्छेले यहाँ नेवारी कलाकार ल्याएकै देखिनँ मैले, हेर्नुहोस् होइन।
पक्कै पनि।
अब त्यो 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 ठाउँको नगरपालिका र उद्योग वाणिज्य सङ्घले गरे भए पो नेवारी कलाकार पर्छ त। यहाँको संस्कृति त नेवारी कल्चर हो नि त। त्यसो भएको हुनाले बाहिरको मान्छे आएर कि नगरपालिकाले यो यो कलाकार, यो यो कलाकार, यहाँ चलेको गीत कुन छ, यो यो चाहिँ हुनुपर्छ अनिवार्य भन्नु पऱ्यो। होइन भने यहाँ आएर बाहिरको मान्छे आएर काम कुन प्रोग्राम गरेर थाहै हुँदैन हेर्नुहोस्।
हजुर।
अनि यहाँको आयोजक गएर उहाँ तिमाल बेसी उहाँ रामेछापमा गएर तामाङ सेलो कलाकार को छ भन्ने थाहा हुन्छ त? हुँदैन नि। भनेपछि यहीँको मान्छेले कलाकार छनौट गर्नु पऱ्यो। गुरुङ तनहुँमा गएर गर्नु पर्ने, त्यहाँको गुरुङ कलाकार को छ, गुरुङ संस्कृति कसले जोगाएको छ, मगर संस्कृति कसले जोगाएको छ, त्यहाँको मान्छेले छनौट गर्नु पऱ्यो कलाकार होइन। काठमाडौँको मान्छे गएर तनहुँको को कलाकार छ, त्यहाँ कस्तो संस्कृति छ थाहा हुन्छ त? हुँदैन नि। अब यहाँ कार्यक्रम गर्नेलाई तपाईँको भादगाउँले टोपी थाहा नहुने कार्यक्रम गर्न आउँछन्, हागु पटासी थाहा छैन यहाँ होइन, पालपाली ढाका पनि थाहा नहुने मान्छे कार्यक्रम गर्न आउँछन्, अनि कसरी हुन्छ यहाँ होइन।
पक्कै पनि। अब यसरी कुराकानी गरिरहँदाखेरि जस्तो कि सिन्डिकेटका कुराकानीहरू, आयोजकका कुराकानीहरू दाइले जोडिसक्नु भएको छ। धेरै कुराले गर्दा पनि कलाकारहरू विशेष गरेर अझ के पनि सुनेको छु भने काठ क्षेत्रको कलाकारहरू अन्य क्षेत्रका कलाकारभन्दा पनि काठ क्षेत्रका कलाकारहरू हाम्रै क्षेत्रमा हाम्रै ठाउँमा चाहिँ हामीलाई चाहिँ अलिकति आयोजकहरूले चाहिँ व्यवस्था गरेको भनेर चाहिँ उहाँहरूले पनि सुनाउनुहुन्छ। यसमा के खास कारण चाहिँ के रहेछ?
त्यही अघि मैले जे भने त्यही हो, चाप्लुसी हो।
चाप्लुसी हुनुपर्ने भन्ने कुरो।
उहाँहरूलाई मन पऱ्यो ल्याउने, उहाँहरूलाई हात जोडेर जानुपर्ने आवश्यकै छैन। हात जोड्ने गएँ, दाइ मलाई बोलाउनुहोस् भनेर गएँ, फोन गरेर फलानालाई हालौँ भन्ने कुरै छैन। काठ क्षेत्रमा काठ क्षेत्रकै कलाकार चाहिन्छ, बाहिरको पनि चाहिन्छ, बाहिरको नआउने भने होइन, तर प्राथमिकता चाहिँ कुन चिजलाई दिने भन्ने कुरो हो होइन।
पक्कै
तपाईँ मकै छर्ने बारीमा धान रोपेर हुन्छ र खेत रोप्ने ठाउँमा मकै धान रोप्ने सिजनमा मकै छरेर हुन्छ र खेतै रोप्नुपर्छ, हिलै चाहिन्छ। मकैलाई हिलो मकै छर्यो भने आउँछ, आउँदैन नि। जुन ठाउँको त्यही ठाउँ हो। तर पनि टिलमा भटमास लाइन्छ, त्यस्ता चिजहरू चाहिँ बाहिरतिरको नि हुन्छ, बढी चाहिन्छ संरक्षण।
सबै गर्नु पर्यो भन्ने कुरा चाहिँ पक्कै पनि। त अब जस्तो कि
समेट्दा समग्रमा सबैले समेट्दा राम्रो, तर त्यो ठाउँले चाहिँ कुन मागेको छ त्यो चाहिँ अनिवार्य हुनु पऱ्यो कि।
पक्कै पनि अब गीत सङ्गीतको कुराकानी गरिरहँदाखेरि कलाकारको चाहिँ अहिले चाहिँ जुन अब गीत सङ्गीतको अवस्थालाई चाहिँ पनि यहाँले धेरै कुराहरू व्यक्त गर्नुभयो। अहिले कलाकारको समस्या र चुनौती चाहिँ के रहेको छ?
हजुर,
कलाकारको समस्या र चुनौती।
समस्या भनेकै आर्थिक हो। एउटा गीत गर्नलाई कतिको न्यून क्यामेराले खिच्यो भने नि 1 लाखभन्दा माथितिर खर्च हुन्छ। अडियो र ऊ गरेर न्यून न्यून क्वालिटीमा गऱ्यो भने नि 1 लाख, नत्र 2-3 लाख खर्च हुन्छ। आर्थिक नै हो गीत रेकर्ड गर्नलाई। राज्यले त्यो मैले अघि भने होटेल व्यवसायको 5 रुपियाँ सङ्कलन गरेर वर्षको एउटा गीत भिजुअल सहितको गरिदिए नि हुन्थ्यो नि संस्कृति मन्त्रालयले, त्यो सङ्कलन गर्ने होइन, त्यो गर्दै हुन्थ्यो। सबल वर्षको एउटा गीत त निकालेर राख्नु पायो नि त उसले, होइन।
हजुर,
अब अर्को कुरो तपाईँको चुनौती भनेको चाहिँ चुनौती चाहिँ छ यहाँ, किनभने विदेशी सङ्गीतले हाम्रो नेपाली धर्म संस्कृतिहरू एट्याक गर्ला कि होइन, चुनौतीहरू यसलाई जोगाइराख्ने कसरी, राज्यले हामीलाई साथ दिएको छैन होइन। म त फ्याक्ट भन्छु, राज्यले राज्यको अभिन्न अङ्ग अभिभावकले साथ नदिएपछि यो नेपाली संस्कृतिहरू जोगिन्छ कि जोगिँदैन भन्नेमा चाहिँ हामी अलिकति डर छ हामीलाई। अरू त खासै त्यस्तो छैन। डिजिटल प्रविधि छ, रेकर्डिङ पैसा भयो भने रेकर्डिङ क्वालिटीसँग गर्न पाइन्छ। भिजुअल क्यामेराहरू टन्नै आएछन्। अब 150ले खिचेको ठाउँमा अहिले रेड क्यामेरा आइसके होइन, फोके पछाडि रेड आइसके यहाँ। अब क्वालिटीको त्यो कुरै चाहिँ विदेशी क्वालिटीसँग कम्पिटिसन गर्न सक्ने नि भएको छ। अब आर्थिक, मेन आर्थिक र हाम्रो संस्कृति चाहिँ नेपाली संस्कृति चाहिँ
जोगाउनु पर्ने भन्ने कुरा, संरक्षण र सम्वर्धनमा
जोगाउनु, जोगिए नजोगिए लागि भन्ने चाहिँ, नजोगिए लागि भन्ने चाहिँ चिन्ता चुनौती भनेको त्यही हो।
चिन्ता चाहिँ थियो। अब दाइले धेरै कुराहरू जोडिरहँदाखेरि जस्तो कि यो डिजिटल प्रविधिको कुराकानी गरौँ, जस्तो कि सामाजिक सञ्जालहरू, युट्युबका कुराहरू त्यसरी गरिरहँदाखेरि चाहिँ कुनै गीत चाहिँ भ्युजको आधारमा चाहिँ उत्कृष्टताको मापन गर्न मिल्छ कि मिल्दैन? फलानु गीत चाहिँ यो चाहिँ उत्कृष्ट हो है भनेर जुन भ्युजको आधारमा त्यसलाई लिन मिल्छ कि मिल्दैन दाइ?
भ्युजको आधारमा लिन मिल्दैन, भ्युजको आधारमा लिन मिल्दैन। त्यसले नेपाली टिपिकल ओगट्या छ कि छैन जज बसेर हेर्नै पर्छ। भ्युजको आधारमा त अहिले अब बुस्ट गरिदिने बित्तिकै गुगलले भ्युज घरेर पठाइदिन्छ, त्यो
भनेपछि
वालमा पुग्ने बित्तिकै हुन्छ जसले बढी बुस्ट गरिदियो। राम्रो गीत सबैलाई थाहा छ, राम्रो गीत स्टेजमा नि वाह वाह छ, तर स्टेजमा कसैलाई थाहै छैन, स्टेजमा गएर गायो कसैले सुन्दैन। तर त्यो वाह वाह हुने गीत 1 मिलियन गएको छ, बुस्ट गरेको गीत 5 मिलियन गएको छ होइन। 3 लाख 5 लाखको बुस्ट गरेको छ उसले, 20,000 बुस्ट गर्न सक्दैन होइन, त्यस्तो हुन्छन्। अब यता कता 100मा हजारमा एक दुईवटा त अनि बुस्ट नगरिकन नि चलेका छन् होइन।
हजुर,
त्यसरी त्यो होइन, जजमेन्टबाटै हुन्छ। भ्युजको आधारमा उत्कृष्टता छुट्याउनु मिलेन।
मापन गर्न मिलेन। अब दाइका गीतहरू बजारमा नयाँ गीतहरू नै आइरहेछन्, अब नयाँ गीत आउने तर्खरमा छन् कि के छन् दर्शक श्रोताको लागि नयाँ कसैले के ल्याउँदै हुनुहुन्छ?
मैले एउटा नयाँ गीत ल्याउँदैछु अहिले भन्दिनँ, फेरि यहाँ आए त अब सुन्ने बित्तिकै यो त अब अहिले पाइरेसी भइहाल्छ यो। एउटा गीत छिटै, मेरो चैत 11 गते जन्मदिन हो, चैत 11 गते मेरो गीत निस्किन्छ। अब सबैभन्दा मन पराइदिनु भयो अहिले पछिल्लो पिरियडमा मिरमिर कपालैमा होइन। अब चैत 11 गते आउँदैछ, सुनिदिनु होला, माया गरिदिनु होला भन्ने मेरो आग्रह हो।
दाइको पछिल्लो गीतै मिरमिरे कपालैको के अन्तरा गुनगुनाउनको लागि दाइ फेरि पनि अनुरोध।
ल पठाउ सानो लभ लेटर लेखेर, मखै परे त्यो ज्यानलाई देखेर, मिरमिर कपालैमा मेहेन्दी लाको सुहाको मिरमिर कपालैमा उड्यो यो मन ठोकियो जाली रुमालैमा, हाय हाय उड्यो यो मन ठोकियो जाली रुमालैमा।
हजुर, अब अन्तमा दर्शक श्रोता जसले हामीलाई हेर्दै हुनुहुन्छ अनि सुन्दै हुनुहुन्छ उहाँहरूको लागि भन्नै पर्ने छुटेका कुराहरू के रहेको छ?
अब श्रोता दर्शकलाई नमस्कार। जाँदा जाँदै विशेष गरी लोक सङ्गीतलाई माया गरिदिनु होला, लोक सङ्गीत सुनिदिनु होला। मेरै सुन्नुपर्छ भन्ने छैन, अरूको सुनिदिनु होला। मेरो त मलाई अलि माया बढी गर्नुहोला भन्ने त भनिहालिन्छ आफूले। लोक सङ्गीतलाई माया गरिदिनु होला। युवा पुस्ता जोसुकैलाई पनि म भन्छु, विदेशी सङ्गीतभन्दा नेपाली सङ्गीत सुनिदिनु होला। पप, आधुनिक, चलचित्र, लोक जुन सुने नि नेपाली सङ्गीतै सुन्ने बानी भइदिए राम्रो, मेरो आग्रह होइन। विदेशी सङ्गीत सुन्नै हुँदैन भन्ने होइन, हामी ट्युनिङहरू यताउति बनाउँदाखेरि राम्रो छ भने विदेशी सङ्गीत सुनेर नि गीत बनाइन्छ होइन। तर सुन्ने विशेष प्राथमिकता चाहिँ नेपाली गीत सङ्गीतलाई गरिदिनु होला र कलाकारलाई माया गरिदिनु होला, एफएम सुनिदिनु होला, अब सञ्चालक आलेजीलाई सुनिदिनु होला।
हुन्छ दाइ, यहाँलाई सारगरित भनाइ विचार अनि समय उपलब्ध गराइदिनु भयो र हाम्रो यो कार्यक्रममा आफ्ना सारगरित भनाइ विचार राखिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा अझ थप सफलताको शिखर चुम्दै अगाडि बढ्दै जानु भन्ने कामना पनि हामीले गऱ्यौँ र आगामी दिनमा फेरि पनि यस्तै कुराकानीहरू जोड्दै जानेछौँ।
मेरो तर्फबाट नि मलाई श्रोता दर्शकको अगाडि मेरा दुई चार कुरा राख्ने मौका दिनुभयो भक्तपुरी एफएम कार्यक्रम सञ्चालक आलेज्यू लगायत सम्पूर्ण एफएम परिवारलाई र हार्दिक आभार हुन्छ। यो भक्तपुरी एफएम सदाबहार रहिरहोस्, शुभकामना।
हस्, धन्यवाद।
हस्।